नमस्कार साथीहरू, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरूलाई नेपालको संविधान 2072 मा उल्लेखित 31 ओटा हक र त्यो हक सम्झनी सजिलो गीत दिँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथीहरू, सर्वप्रथम लागौँ 31 वटा मौलिक हकतर्फ। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 स्वतन्त्रताको हक। धारा 18 समानताको हक। धारा 19 सञ्चारको हक। धारा 20 न्याय सम्बन्धी हक। धारा 21 अपराध पीडितको हक। धारा 22 यातना विरुद्धको हक। धारा 23 निवारक नजरबन्द विरुद्धको हक। धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 25 सम्पत्तिको हक। धारा 26 धार्मिक स्वतन्त्रताको हक। धारा 27 सूचनाको हक। धारा 28 गोपनीयताको हक। धारा 29 शोषण बन्द विरुद्धको हक। धारा 30 स्वच्छ वातावरणको हक। धारा 31 शिक्षाको हक। धारा 32 भाषा तथा संस्कृतिको हक। धारा 33 रोजगारीको हक। धारा 34 श्रमको हक। धारा 35 स्वास्थ्य सम्बन्धी हक। त्यस्तै धारा 36 खाद्य सम्बन्धी हक। धारा 37 आवासको हक। धारा 38 महिलाको हक। धारा 39 बालबालिकाको हक। धारा 40 दलितको हक। यसैगरी धारा 41 ज्येष्ठ नागरिकको हक। धारा 42 सामाजिक न्यायको हक। धारा 43 सामाजिक सुरक्षाको हक। धारा 44 उपभोक्ताको हक। धारा 45 देश निकाला विरुद्धको हक। त्यस्तै अन्तिम रहेको छ धारा 46 संवैधानिक उपचारको हक। साथीहरू, अब लागौँ सजिलो गीततर्फ। यो सम्झना सजिलोको लागि मात्र हो, केवल अन्यथा नलिनुहोला। सम्मान स्वत समानता आम सञ्चारको न्याय, अयानी छुस यहाँसम्म 16 देखि 25 सम्म भ्याए। सम्मान स्वत समानता आम सञ्चारको न्याय, अयानी छुस यहाँसम्म 16 देखि 25 सम्म भ्याए। धासु गोसो स्वच्छ वातावरण दफा 26 देखि 30, शिक्षा भाषा रोजगारी श्रम स्वास्थ्य पुग्यौ 35। धासु गोसो स्वच्छ वातावरण दफा 26 देखि 30, शिक्षा भाषा रोजगारी श्रम स्वास्थ्य पुग्यौ 35। खाआम्बा दलित ज्येष्ठ सामाजिक न्याय, सासूको उपदेश संवैधानिक उपचार 31 वटा बल्ल बल्ल भ्याए। खाम्बा दलित ज्येष्ठ सामाजिक न्याय, सासूको उपदेश संवैधानिक उपचार 31 वटा बल्ल बल्ल भ्याए। साथीहरू, अब यो गीत र मौलिक हकलाई एकैचोटि हेरौँ। सम्मान स्वत समानता आम सञ्चारको न्याय। सम्मानबाट सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतबाट स्वतन्त्रताको हक, समानताबाट समानताको हक, आम सञ्चारकोबाट आम सञ्चारको हक, न्यायबाट न्याय सम्बन्धी हक। अयानी छुस यहाँसम्म 16 देखि 25 सम्म भ्याए। यहाँ दफा 16 देखि 25 सम्म रहेका सम्पूर्ण मौलिक हकहरू रहेका छन्। भनाइको मतलब अहिलेसम्म 16 देखि 25 सम्म भ्याइयो। अबाट अपराध पीडितको हक, याबाट यातना विरुद्धको हक, निबाट निवारक नजरबन्द विरुद्धको हक, छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबाट सम्पत्तिको हक। धासु गोसो स्वच्छ वातावरण दफा 26 देखि 30। धा भनेको धार्मिक स्वतन्त्रताको हक, सु भनेको सूचनाको हक, गो भनेको गोपनीयताको हक, सो भनेको शोषण बन्द विरुद्धको हक, स्वच्छ वातावरण भनेको स्वच्छ वातावरणको हक। शिक्षा, भाषा, रोजगारी, श्रम, स्वास्थ्य पुग्यो 35। यहाँसम्म आउँदा दफा 35 सम्मका हकसम्म आइपुग्यौँ। शिक्षा भनेको शिक्षाको हक, भाषा भनेको भाषा तथा संस्कृतिको हक, रोजगारी भनेको रोजगारीको हक, श्रम भनेको श्रमको हक, स्वास्थ्य भनेको स्वास्थ्य सम्बन्धी हक। खा आम बा दलित ज्येष्ठ सामाजिक न्याय। खाबाट खाद्य सम्बन्धी हक, आबाट आवासको हक, मबाट महिलाको हक, बाबाट बालबालिकाको हक, दलितबाट दलितको हक, ज्येष्ठबाट ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायबाट सामाजिक न्यायको हक। त्यसैगरी सासूको उपदेश संवैधानिक उपचार 21 वटा हक बल्ल बल्ल भ्याए। भनाइको मतलब 31 वटा हक सबै भ्याइयो। सासूबाट सामाजिक सुरक्षाको हक, उपबाट उपभोक्ताको हक, देशबाट देश निकला विरुद्धको हक, संवैधानिक उपचारबाट संवैधानिक उपचारको हक। साथीहरू, यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।